अब एकछिन फेरि एक मिनेट स्वास्थ्य सम्बन्धी गफ गरौँ है त। अब यो हामीलाई दैनिक जीवनमा देखा परेका समस्या मध्येमा एउटा यो मोजा गनाउने अथवा खुट्टा गनाउने, जुत्ता गनाउने पनि एउटा समस्या हो। जसलाई यो धेरै गनाउँछ, साथीभाइको अगाडि कोठामा बस्न अप्ठ्यारो हुन्छ। त्यसको लागि सिम्पली अब मिडियातिर हेऱ्यो भने त अब के बेकिङ सोडा प्रयोग गर्ने, अनेक प्रयोग गर्ने भन्छ, त्यो के गर्नु पर्दैन। अहिले बजारमा चाहिने त्यो ब्याड स्मेल रिमुभ गर्ने स्प्रे पाउँछ मेडिकलमा, जुनसुकै कम्पनीको, धेरै खाले कम्पनीको पाउँछ। त्यो ल्याएर जुत्तामा स्प्रे गर्ने, लगाउनुभन्दा अगाडि मोजामा स्प्रे गर्ने, बस समस्याको समाधान भइहाल्छ। त्यो पनि भएन भने हामीले टोयलेटमा सेप्टिक ट्याङ्की दुर्गन्ध आउँदा लगाउने फिनेल जुन हुन्छ, घरमा सरसफाइको लागि प्रयोग गरिने फिनेल सट्ट खुट्टामा दल्ने अनि मोजा लगाउने हिँड्ने। त्यति भएपछि मोजा गनाउने, जुत्ता गनाउने, खुट्टा गनाउने समस्याबाट मुक्त पाइन्छ। तर धेरै सस्तो खालको मोजा अनि धेरै पसिना आउने गरी जुत्ता धेरै लगाउनु हुँदैन, नधोइकन, घाममा नसुकाइकन चिसो जुत्ता चाहिँ लाउनु हुँदैन है। तर जुत्ता खुट्टा गनाउने, मोजा गनाउने समस्यालाई केयरलेस गरेर हिँड्दाखेरि अब साथीभाइको अगाडि केही नभने पनि पछाडि कुरा काट्छन्। यो चाहिँ हामीले ख्याल गर्नुपर्छ है।